ॐ श्री गणेशाय नमः।
ब्रह्मा मुरारि त्रिपुरान्तकारी भानुः शशि भूमिसुतो बुधश्च गुरुश्च शुक्रः शनिराहुकेतवः सर्वे ग्रहा शान्तिकरा।
र गुरुजन प्यारा भाइ बहिनी, देश विदेश र संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने, आज मैले सिंह राशिका व्यक्तित्वहरूका लागि 2081 साल यही जेठ महिनाको मासिक राशिफल लिएर म उपस्थित भएको छु। जेठ महिना मासिक राशिफल सिंह राशिका लागि कस्तो रहन्छ? यहाँहरूको घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधामा आफन्त, कुटुम्ब, परिवार, प्रेम रिलेसनमा लिएर तपाईंको लागि कुन क्षेत्रमा कस्तो प्रभाव पर्दैछ यसको बारेमा सम्पूर्ण जानकारीहरू लिएको छु। यहाँहरूले भिडियोलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला र नयाँ हुनुहुन्छ, पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने युट्युब च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। सिंह राशिका व्यक्तित्वहरूका लागि विशेष गरेर सूर्य आफ्नै राशिका मालिक भएर तपाईंको लागि दशम स्थान, कर्मस्थान, राज्यभावमा गएर तपाईंको सूर्य सङ्क्रान्ति पर्दैछ। यो जेठ महिना सिंह राशिका व्यक्तित्वहरूका लागि सरकारी क्षेत्रमा, राजनीतिक क्षेत्रमा, उच्च पद प्रतिष्ठामा तपाईंको देशको प्रतिनिधि, जनताको प्रतिनिधि, गाउँ टोल समाजको प्रतिनिधि गर्नेहरू व्यक्तिहरूका लागि आर्मी, पुलिस, सेनापति देखुन लगाएर सरकारी जागिरमा र उच्च पद प्रतिष्ठामा बस्नेहरूका लागि धेरै महत्त्वपूर्ण समयको योग छ। र सिंह राशिको मालिक सूर्य नारायण भगवान दशौं घरमा कर्म स्थानमा रहँदाखेरि जागिर, पेसा, व्यापार, व्यवसायमा निकै बलियो योगहरूको निर्माण गर्नुभएको छ र यसले प्रवेश गर्दा तपाईंको बलको वृद्धि गरिदिनेछन्। कुलदीपको योगको निर्माण गरेका छन्। विभिन्न निवासीहरूले यो समयमा जीवनप्रति आफ्ना मनोकामनाहरू, इच्छाहरू र मनोकामनाहरू पूर्ण गर्न सक्ने यो अवधिमा तपाईंको व्यापारमा, व्यवसायमा, जागिरमा, देशमा, विदेशमा हरेक क्षेत्रमा एउटा प्रतिष्ठा बनाउनमा सफल बन्न सक्नुहुन्छ। तपाईंको आमा बुबा, विशेष गरी बुबासँगको सम्बन्धमा राम्रो प्रतिफल र सद्भाव प्रतिष्ठाको कारणले तपाईंको धेरै लाभहरू मिल्न सक्ने योगहरू देखिन्छन्। यस अवधिमा पारिवारिक केही सदस्यहरूको स्वभावमा केही आवश्यकहरू कारणहरू तपाईंको घरको वातावरण धेरै राम्रो नहुन् भन्न भए तापनि तपाईंको लागि जीवनमा धेरै कुराहरू सही प्रयासबाट अगाडि बढ्न सक्ने क्षमताको वृद्धि हुने, आफूले गरिरहेको कामहरूमा पनि अघि पछिको भन्दा दुगुना लाभहरू हुन सक्ने योगहरू देखिएका छन्। यस अवधिमा आमाले स्वास्थ्यसँग सम्बन्धित केही समस्याहरूको सामना चाहिँ गर्नुपर्ने अवस्था हुन सक्छ र तपाईंलाई उनीहरूको स्वास्थ्य नियमित रूपमा विशेष गरेर बुबा आमाको या आमाको स्वास्थ्यलाई चेक गराइराख्नुपर्ने हुन्छ। आफूले पनि अलिकति पेटको लागि हेरविचार गर्नुपर्ने हुन्छ। खानपिनमा सुधार गर्नुपर्ने अवस्था छ। ओइली, मसला, स्पाइसी, जङ्क फुड आदि यो चटपटा यी चिजहरूको सेवन नगर्नुहोला। तपाईँलाई यसले एकदमै असर गर्न सक्ने सम्भावना रहेको छ। व्यावसायिक रूपबाट हेर्दा सूर्यको यो परागमनले तपाईँको लागि निकै अनुकूल र शुभ साबितको योगहरू छन्। लामो समयदेखि पदोन्नतिका लागि, स्थान परिवर्तनका लागि, पद प्रतिष्ठाका लागि कुर्दै हुनुहुन्थ्यो भने अब तपाईँको लागि समय एकदमै नजिक रहेको छ, जो तपाईँको लागि शुभ रहनेछ। जागिर, पेसा, व्यापार, व्यवसाय, प्रमोसन, स्थान परिवर्तनका लागि धेरै राम्रो छ। यसले तपाईँको राम्रो शुभ समाचार पाउन सक्नुहुन्छ। साथै तपाईँले राम्रो नाफा कमाउन सक्नुहुन्छ। कार्यस्थलमा तपाईँको लागि छुट्टै पहिचान बनाउनमा सफल हुन सक्नुहुन्छ र जागिर पेसामा विशेष गरेर अधिकारी पद प्रतिष्ठा यहाँहरूका लागि यो सपना तपाईँको अब चाहिँ पूर्ण हुन सक्ने योगहरू देखाएको छ र जागिर पेसा परिवर्तन र सरकारी जागिरको लक्ष्यलाई ताक्नेहरूका लागि पनि उपयुक्त समय रहेको छ। यस समयमा व्यापार व्यवसायका क्षेत्रबाट पनि यस अवधिमा तपाईँका लागि धेरै जिम्मेवारीहरू प्राप्ति हुनेछन् र सम्बन्ध पनि बनाउनमा सफल हुन सक्नुहुन्छ, जुन तपाईँहरूको व्यवसायमा वृद्धि विस्तारको लागि लाभदायक शुभ साबितका योगहरू धेरै देखिएका छन्। सूर्यको कृपा प्राप्त गर्नका लागि तपाईँले आफ्नो हातमा औँठीमा रातो तुरुमालीको ब्रेस्टल औँठीहरू लगाउन सक्नुहुन्छ या दैनिक रूपमा ओम गणेश सूर्य नारायणाय नमः मन्त्रको जप गर्न सक्नुहुन्छ। अब वहीँ तपाईँको यही जेठ महिनामा सूर्यले र यसै गरी तपाईँको देवगुरु बृहस्पतिले पनि राशि परिवर्तन गर्नेछन्। अब सिंह राशिका व्यक्तित्वहरूका लागि देवगुरु बृहस्पतिले राशि परिवर्तन गर्दा तपाईँको दशौं भावमा गोचर गर्नेछन्। यसले नाम, प्रसिद्ध, उच्च स्थानहरू, धर्म कर्म, शुभ कार्य, शुभ कर्महरू, पञ्चम भाव र प्रेम, रोमान्स, सन्तान र अष्टम भाव भएका कारणले तपाईँको लागि गुप्त धन, लटरी, पैतृक सम्पत्ति, र अत्यन्त उत्तम फल वृष राशिमा गोचर गर्नेछन् गुरुले। यसका कारणले गर्दाखेरि तपाईंको व्यापार व्यवसायमा नयाँ नयाँ अवसरहरू प्राप्ति हुनेछन्, नोकरीमा उन्नति मिल्नेछ, शक्ति मिल्नेछ, पुरा काममा योगदान वरिष्ठ अधिकारीहरूसँगको सम्बन्धमा स्वीकार हुने योगहरू देखिएका छन् र निरन्तर तपाईंको लागि सहकर्मीसँग सम्बन्ध मधुर रहनेछ र अहङ्कारबाट बच्ने कोसिस गर्नुहोला, रिसबाट बच्ने कोसिस गर्नुहोला। सरकारी कर्मी र म्यानेजमेन्टसँग सम्बन्धित तपाईंको लागि निकै शुभ छ। कर्मक्षेत्र कार्यक्षेत्रमा रिसमा नआउनुहोस्, आवेशमा नआउनुहोस्। तपाईंको लागि देवगुरु बृहस्पतिको दृष्टि निकै शुभ सुख भावमा रहेका कारणले तपाईंले घर घडेरी जग्गा जमिन भूमि आदिका अप्रियसित लाभहरू र पैतृक सम्पत्तिको पनि सदुपयोग गर्न पाइने देखिन्छ। आर्थिक हिसाबले पनि तपाईंको लागि निकै बेहतर लाभका योगहरू छन्, पैतृक सम्पत्तिको योग छ र विभिन्न योगदान फलस्वरूप तपाईंको लागि आफू आफ्नो जीवनमा निकै सफल बन्न सक्ने योगहरू रहेका छन्, जसका कारणले गर्दा जीवनमा गुरुको कृपा वृष राशिमा यो गोचर गर्दाखेरि सिंह राशिका व्यक्तिलाई सौन्दर्यता बढ्नेछ, पार्टनरसिपसँगको सम्बन्धमा निकै राम्रो छ। लामो दूरीको यात्रा, विदेश यात्रा तपाईंको लागि राम्रो देखिएको छ र एकअर्काप्रति तालमेल निकै शुभ रहने देखिन्छ। दिल खोलेर एकअर्काप्रतिको कुराहरू राख्न सक्ने देखिन्छ। स्वास्थ्यको हिसाबले पनि तपाईंको लागि प्राथमिकता दिनुपर्नेछ, किनकि अलिकति तनावका कारणले शरीरमा अलिकति स्वास्थ्यमा तपाईंको खानपिनमा सुधार गरिएन, स्वास्थ्यमा अलिकति बाधाहरू, अवरोधहरू, समस्याहरू, सङ्कटहरू देखिन सक्छन्। यस कारणले स्वास्थ्यको विषयलाई विशेष गरेर ध्यान दिनुभयो भने धेरै राम्रो प्रतिफल परिणामहरू आउन सक्ने योगहरू छन्। भगवान विष्णु र सहस्रनाम पाठ गर्नुभयो भने राम्रो हुन्छ। वहीँ गुरु गएर फेरि तपाईंको लागि अस्त हुँदैछन् यही जेठ महिनामा, जसका कारणले पञ्चम अष्टम भावको समय भएर तपाईंको लागि दशौं घरमा अस्त हुँदाखेरि यसले अलिकति चिन्तित र चिन्ताको वृद्धि गर्न सक्छ। गुरुको तपाईंले स्वस्ति शान्ति गर्नुहोला र केही कमी कमजोरीहरूको वृद्धि गर्न सक्छ। व्यापारसँग असफलताहरू, जीवनमा केही धनको पक्षलाई उतार चढावहरू, व्यक्तिगत जीवनमा केही अहङ्कारहरूको समस्याको सामना गर्नुपर्ने, स्वास्थ्यको समस्याको सामना गर्नुपर्ने देखिएको कारणले ओम ब्रह्म बृहस्पति नमः मन्त्रको जप गर्नुहोला, यसले तपाईलाई राम्रो फल दिन्छ। अनि बुध तपाईको मेष राशिमा प्रवेश गर्दाखेरि विशेष गरेर 11औं भावको स्वामी भएर तपाईको नोकरी, बिजनेस, व्यापार आदि दशौं भावमा गएर यसले गोचर गर्दाखेरि तपाईको लागि विभिन्न मानिसको जीवनमा तपाईँ जोडिन सक्नुहुन्छ र तपाईलाई एकदमै सुख प्राप्ति र विभिन्न बाट समर्थन, सहयोगहरू, धन लाभका योगहरू र तपाईको जीवन परिवर्तन हुन सक्ने, कायापलट हुने योगहरू देखिएका छन्। जीवनमा राम्रो एउटा बुधले पनि तपाईलाई शुभ फल दिँदैछ। प्रेमले भरिएको आनन्द दिन सक्ने योगहरू छन् र खुसीका योगहरू छन् र जसको तपाईको भित्रबाट ऊर्जा शक्तिहरूको प्राप्ति हुनेछ। ओम नमो नारायणाय मन्त्रको जप गर्नुहोला, जसका कारणले गर्दा तपाईको लागि अद्भुत चमत्कारीहरूका फल प्राप्ति हुनेछ। सिंह राशिमा अब शुक्र अस्तले जेठ महिनामा तपाईको लागि कुण्डलीमा शुक्रले यो अधिपत्य तपाईको लागि केही विशेष गरेर अस्त हुँदाखेरि तपाईको यात्रा गर्नुपर्ने हुन्छ, यात्रा जानुपर्ने हुन्छ, तपाईको स्थान स्थानान्तरका परिवर्तन गराउन सक्छ। आफ्नो लक्ष्य पुरा गर्न अलिकति मेहनत र सङ्घर्ष गर्नुपर्ने अवस्था देखिन्छ र यसमा अलिकति आशंका, शङ्काएँ, चिन्ताएँ पार्टनरसिपसँगको बिचमा विभिन्न कारणहरू हुन सक्छन्। यसका कारणले केही क्षेत्रमा गिरावट हुन सक्ने देखिन्छ। आयमा वृद्धि सीमित र तपाईको लागि बचत हुन अलिकति गाह्रो देखिएको छ। सौन्दर्यपूर्णता कमीका योगहरू देखिएका छन्। गलतफहमीका परिणाम आउन सक्छन्। यस कारणले गर्दाखेरि तपाईको अलिकति सन्तान स्वास्थ्य खर्च हुन सक्ने सम्भावना देखिन्छ। छालाको समस्या, एलर्जी र विभिन्न विपरीत प्रभावहरू विरुद्धका कारणले हुन सक्छन्। यसमा अलिकति तपाईको लागि नराम्रो रहेको देखिन्छ। र जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुल कुटुम्ब, परिवार लगायत यहाँहरूका लागि यो तपाईले यसा नराम्रा प्रभावबाट, शुक्रको अशुभ प्रभावबाट, देवगुरु बृहस्पतिको अस्तबाट, शुक्रको अस्तबाट विशेष गरेर यहाँहरूले जोगिनुपर्छ। त्यसमा हनुमान चालिसा, दुर्गा चालिसा, विष्णु चालिसा, विष्णु सहस्र नामको पाठ आफ्ना इष्टदेव कुलदेवहरूको पूजा गरेर अगाडि बढ्नुभयो भने जीवनमा धेरै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्नुहुनेछ। जय शम्भु, हर हर महादेव, ओम नमः शिवाय।